भनेपछि प्रधानमन्त्रीलाई तस्करीको नाइके भन्नुहुन्छ?
होइन, तस्करीको नाइके भएपछि त अनिखेर श्रम शोषण गर्ने जे गर्ने केही भएन नि त, प्रधानमन्त्रीको कुरो होइन।
नचाहिने काम गरेर चाहिँ यिनीहरू भरे बङ्गलादेशको जस्तो भाग्नुपर्छ।
ए भनेपछि बङ्गलादेशको अवस्था आउन लाग्यो।
आउँछ, यस्तै गऱ्यो भने आउँछ, कुन दिन भाग्नुपर्छ यिनलाई थाहा छैन। तर त्यो हाम्रो चाहिँ एयरपोर्ट एउटै भएको भएर यिनलाई भाग्ने ठाउँ छैन, जनताले थुतेर ल्याएर पनि पछार्छ।
हो, युवाहरू भन्दैछन् हामी भाग्न दिँदैनौँ।
हो
अनि त्यो बालिकालाई लट्ठीले हान्ने एकदम श्रम शोषण गरेकी रहेछन्, बालेनले लेख्नु भएको रहेछ। अब उहाँलाई जेल समाउने कि नसमाउने भनेर बालेनले लेख्नु भएको रहेछ प्रधानमन्त्री ओलीलाई।
होइन, उहाँलाई समाउनुपर्छ। उहाँले अन्याय गर्नेलाई चाहिँ नि अन्याय मृत्युदण्ड दिनैपर्छ, दिनुपर्छ नि।
ए मृत्युदण्ड दिनुपर्छ,
अब त्यो उहाँको अन्याय भएन।
यदि कानुनको उल्लङ्घन गरेको हो भने त्यसलाई कटघरा उभ्याउनुपर्छ, सजाय दिलाउनुपर्छ, मुद्दा चलाउनुपर्छ। अहिलेको जो देशको अराजकता सिर्जना गरेर राख्नु चाहिँ हुँदैन।
जसले गलत गर्नुभयो त्यसलाई कारबाही त हुनु पर्यो।
जेलको हावा खुवाउनु पर्यो।
अब पर्यो दाइ। अब।
अनि खुवाउँछन् त आफ्नै सांसदलाई। उहाँले भन्नुभएको थियो चुनावको बेला म 3 लाख कमाउने मान्छे महिनाको।
हो हो हो, अहिलेको युवाहरू त्यो खोजिरहेछन्, यो बुढा साला मर्न नआँटे पिण्ड खाने बुढा जति चाहिँ सत्तामा गएको छ नि, यिनको काम छैन, यिनलाई उखालेर फ्याँक्नुपर्छ।
ए उखाल्नु पर्यो।
हो,
4-5 चोटि प्रधानमन्त्री भइसक्नु केही विकास गरेर देख्नु भएन?
ए के विकास गरे काठमाडौँ अहिले हेर्नु त बालेन भइकन अलिक कतिको प्रगति भएको छ।
2 वर्षमा यसमा के भन्नु,
अब खुट्टाहरू तान्न त तानिहाल्छ, गर्ने मान्छेलाई खुट्टा जसले पनि तान्दो रहेछ, जसले राम्रो काम गर्छ त्यसलाई खुट्टा तान्छ।
नेपालीको बानी हो।
नेपालीको काम त्यो एकदम थाहा छ।
कहिले समाउने कि नसमाउने भनेर एउटा स्ट्याटस लेख्नु भएको छ।
साँच्चीकै यो काण्डलाई पनि यो सरकारले वास्तै नगरिदिने हो भने छ नि, अब यो बङ्गलादेश हुन कति बेर लाग्छ?
जो बालेनले एउटा स्ट्याटस लेख्नुभयो, एमालेको एउटा प्रदेश मन्त्रीले त्यो श्रम शोषण गरेकी रहेछन् एउटा बालिकालाई, त्यसलाई समाउने कि नसमाउने?
अब त्यो यदि श्रम शोषण गरे भए समाउने, त्यो चाहिँ एकदम एकदम।
बालेनले
अब न्युज चाहिँ सुनेको छैन मैले होइन, यदि उसले श्रम शोषण गरेकी रहेछन् भने
हजुर बालेनले स्ट्याटस लेखिसक्नु भएको छ भनेपछि समाउने, जेलको कटघरा।
ले त्यो भए समाउने, एकदम एकदम त्यो समाउनु पर्छ। यदि देश सच्चाइ हो भने। अब होइन यस्तै तस्करीका नाइके हुने भए सकियो भने
ए भनेपछि प्रधानमन्त्रीलाई तस्करीको नाइके भन्नुहुन्छ?
होइन, तस्करीको नाइके भएपछि त अनिखेर श्रम शोषण गर्ने जे गर्ने केही भएन नि त, प्रधानमन्त्रीको कुरो होइन, प्रधानमन्त्रीसँग सम्बन्ध होइन।
हो, भनेपछि सरकारको दम्ब भन्ने अथवा
यो सरकारको के भनेदेखि वास्तविक इमान्दारिता हुनु पर्यो नि, इमान्दारिता हुनु पर्यो नि भने होइन र भने जनताको लागि केही गर्छु भनेर प्रधानमन्त्री भएको होइन, जनताले भोट दिएर प्रधानमन्त्री भएको होइन।
पार्टीको दम्ब, जेलको कटघरामा त उभ्याउनु पर्यो नि। हो,
अनि जनताको लागि केही नगर्ने, जनता धनी छन् मात्रै भनिदिएर भएर को धनी भने 100जना धनी भएर हुन्छ भने लाखौँ जनता चाहिँ फुटपाथे भएर हिँडेका छन्।
बेला बेला चर्का चर्की पर्छन् मेयर र बालेनको, किन त्यस्तो?
हो, अब त्यो बालेन र मेयर त यसो हुन्छ नि, यो बालेनको कुरो उसलाई चित्त बुझेन, उसको कुरो उसलाई चित्त बुझेन होइन।
बालेनले 2 वर्षमा के चमत्कार गरे? 4 चोटि प्रधानमन्त्री बनिसक्नुभयो ओली, विकास गर्नु भएन?
अब बालेनलाई सुन्नु न, 5 वर्ष गरेर देखाइदिएपछि उनीहरूले बालेनको जस्तो गरेर देखाउन नसकी
ए हो,
होइन र। कति कुराहरू चाहिँ यहाँ नगरपालिकाका जनताहरूलाई थाहा छैन हामीलाई भन्दा, हामी नगर बाहिरको मान्छे हो।
हजुर,
हो, नगरपालिकाभित्र मान्छेहरूलाई बालेन ठिक कि बेठिक भन्ने कुरो त थाहा छ नि, थाहा छैन?
भनेपछि यत्तिकै वाइ वाइ गरेको होइन बालेनलाई,
ल नत्र किन भयो गर्नु, बालेनलाई हानिसक्यो लात।
2 वर्षमा चमत्कारै गरे।
ए यहाँ त चमत्कारी गरेर बालेन तलमाथि गर्न नसकेर मात्रै हो बालेनलाई म्याउ म्याउ गरेका।
खुट्टाहरू तान्छ नि त बालेनले।
ए तानी कसलाई त हिसाबले त्यो त नसक्ने भएर मात्रै हो,
ए खुट्टा तानेर बालेनले फरक पर्दैन।
पर्दैन पर्दैन बालेन ठोक्कर ए चिन्तै नगर।
हजुरहरू साथमा हुनुहुन्छ, हस् धन्यवाद। अनि हिजो अस्ति भर्खर एउटा घटना हाम्रो मेयर बालेनले ल्याउनु भयो, थाहा पाउनुभयो? त्यो जुन श्रम शोषण गरेकी रहेछन् एउटा मन्त्री,
हो हो, त्यो पनि एकदम राम्रो काम गर्यो। यही मन्त्री सन्त्री यिनै यिनीहरू समाउनु पर्ने, यिनलाई कानुन लाग्दैन, सोझालाई त लाग्दैन, ठुलालाई ऐन सानालाई चाहिँ सानालाई ऐन ठुलालाई चाहिँ यी त्यस्तो व्यवस्था चाहिँ हुनु भएन नेपाल।
किन नसमाएको? ए सानालाई के गर्नुपर्छ उहाँलाई?
ए एकदम कारवाही नै गर्नुपर्छ यिनीहरू।
हजुरहरू जेलमा कोच्नु पर्यो?
जेलमा कानुनी कारवाहीमा के पर्छ नि त्यसैमा गर्नु पर्यो, कानुनी दायरामा यिनीहरूलाई ल्याउनै पर्छ।
ए भनेपछि अहिले सरकारको दम्ब देखियो आफ्नै पार्टीकोलाई नसमाउने होइन?
हो हो, बिल्कुलै हो।
अनि यो टुडी खेलमा अस्ति विरोध गरेका युवाहरूलाई मुख थुनिदिने, समाउने।
यो नचाहिने काम गरेर चाहिँ यिनीहरू भरे बङ्गलादेशको जस्तो भाग्नुपर्छ।
ए भनेपछि बङ्गलादेशको अवस्था आउन लाग्यो।
त्यति मात्र। आउँछ, यस्तै गऱ्यो भने आउँछ, कुन दिन भाग्नुपर्छ यिनलाई थाहा छैन। तर त्यो हाम्रो चाहिँ एयरपोर्ट एउटै भएको भएर यिनलाई भाग्ने ठाउँ छैन, जनताले थुतेर ल्याएर पनि पछार्छ।
हो, युवाहरू भन्दैछन् हामी भाग्न दिँदैनौँ, कहीँ पनि सुरक्षित छैनन् अब प्रधानमन्त्री।
हो हो हो, राइट।
ए भनेपछि हजुर चाहिँ बालेनको पक्षमा साथ दिनुहुन्छ?
बालेनको साथ होइन, जसले राम्रो काम गर्छ उसको साथ हो होइन।
जो राम्रो काम गर्ने युवा हो, उसलाई उसको त पैतृक सम्पत्ति अथवा उसलाई के मतलब छैन। He's a qualified engineer है।
हो, उहाँले भन्नुभएको थियो चुनावको बेला म 3 लाख कमाउने मान्छे महिनाको।
हो हो हो, अहिलेको युवाहरू त्यो खोजिरहेछन्, यो बुढा साला मर्न आँटे पिण्ड खाने बुढा जति चाहिँ सत्तामा गएको छन्, यिनको काम छैन, यिनलाई उखालेर फ्याँक्नुपर्छ।
ए उखाल्नु पऱ्यो। 4-5 चोटि प्रधानमन्त्री भइसक्यो, केही विकास गरेर देख्नु भएन?
ए के विकास गरे काठमाडौँ अहिले हेर्नु त बालेन भइकन अलिक कतिको प्रगति भएको छ।
2 वर्ष मात्र।
अहिले एक वर्ष पुरा भयो, 2 वर्ष पनि भएको छैन, यतिको डेभलप भइसकेको छ।
हजुर हो,
ती त आफै आफै खाने, आफै मोज मस्ती गर्ने भए।
हजुरले यत्तिकै त तारिफ गर्नु भएन नि।
छैन छैन छैन, ऊ टेक्निकल फिल्डको मान्छे क्वालिफाइड हो, म I'm also engineer, त्यो भएको हुनाले टेक्निकलले टेक्निकलको कुरा बुझ्छ।
ए भनेपछि हजुरले इन्जिनियर भए पनि आफ्नो छोराको उमेरको लागि राम्रो गर्नेलाई
म उसको समर्थनमा छु।
समर्थनमा हुनुहुन्छ।
राम्रो काम गर्ने मान्छेको समर्थनमा जहिले पनि छु म।
हजुरले सल्लाह सुझाव के भन्नुहुन्छ त बालेनलाई?
बालेनलाई डुइङ सेम वेज, यस्तै हिसाबले अगाडि बढ्नुहोस्।
अगाडि बढ्नुहोस्, हामी छौँ।
भोलि चाहिँ हुनेवाला प्रधानमन्त्री तपाईँ नै हो, अरू कोही पनि होइन।
हस्, धन्यवाद।
Thank you.
बुवाले एउटा समाचार भर्खर हिजो अस्तिको छ होइन, एउटा एमाले कि प्रदेश सांसद मन्त्री रेखा कुमारी शर्मा हुनुहुँदो रहेछ।
हजुर
उहाँले आफ्नो घरमा काम गर्नले एउटा बालिका राखेकी रहेछन् होइन, अनि त्यो बालिकालाई लट्ठीले हान्ने एकदम श्रम शोषण गरेकी रहेछन्।
हजुर,
बालेनले लेख्नु भएको रहेछ। अब उहाँलाई जेल समाउने कि नसमाउने भनेर बालेनले लेख्नु भएको रहेछ प्रधानमन्त्री ओलीलाई।
होइन उहाँलाई समाउनुपर्छ। उहाँले अन्याय गर्नेलाई चाहिँ नि अन्याय मृत्युदण्ड दिनैपर्छ, दिनुपर्छ नि।
ए मृत्युदण्ड दिनुपर्छ,
अब त उहाँको अन्याय भएन, अन्याय गर्नेलाई राख्नु हुँदैन, सजाय दिनैपर्छ, चाहे जोसुकै होस्।
तर नेपालमा छैन नि त कानुन, के संशोधन गरेर गर्नु पर्यो त?
छैन छन् त छैन त नि, पऱ्यो नि,
ए गरेर भए पनि मृत्युदण्ड दिने भनेर हजुर बुवाले भन्नुहुन्छ।
जस्तोको तस्तो दिनु सक्नु पऱ्यो, जस्तो छ त्यस्तै दिनु सक्नुपर्छ कि सजाय।
मृत्युदण्ड दिने कि जेल सजाय दिने?
जेल सजाय दिने नि अहिले। अब त्यो के के छैन मृत्यु हो, जे छ त्यही छ नि, त्यही हुनु पऱ्यो कि।
अहिले जे छ त्यही छ। ए अनि खुट्टाहरू तान्छन्, अब यसमा के भन्नु?
अब खुट्टाहरू तान्न त तानिहाल्छ, गर्ने मान्छेलाई खुट्टा जसले पनि तान्दो रहेछ, जसले राम्रो काम गर्छ त्यसलाई खुट्टा तान्छ।
नेपालीको बानी हो,
नेपालीको काम त्यो एकदम थाहा छ, जहाँसुकै थाहा छ।
थाहा छ।
जसले मैले गरेँ भने मेरो पनि अर्काले खुट्टा तानिराखेको हुन्छ, मैले सही काम गरेको छु भने अर्काले खुट्टा तान्छ।
के फाइदा पाउँछन् त, के फाइदा हुन्छ र खुट्टा तान?
टिका खुट्टा तान्यो अनि जनतालाई सबैलाई घाटा भयो। जति खुट्टा तान्छ उति जनता घाटा पर्छ, किनभने गरिब मान्छेले गरिदिँदैन, राम्रो गरिदिँदैन, अनि त घाटा भइहाल्यो नि।
अब अन्तमा जाँदा जाँदै बुवाले अब बालेनलाई के सुझाव दिनुहुन्छ छोरा नातिको उमेरमा?
होइन, म त यस्तै काम गरौँ न, अझ यस्तै यस्ता अलि अलिअलि 1 2 10 8जना नेता थपिउन् भन्ने मेरो धारणा छ। सही काम गरेर जानुपर्छ, सही सिद्धित्व हुनुपर्छ।
अस्ति बङ्गलादेशमा घटना घट्यो नि, प्रधानमन्त्रीले लखेट्यो,
हजुर, त्यो चाहिँ मलाई त्यति साह्रो याद भएन, थाहा भएको छैन, नभएको कुराले नगरौँ
अब त्यसै गर्नु पर्यो भनेर जनताहरू भन्छन्, युवाहरू।
होला। अब त्यो चाहिँ मलाई थाहा भएन होइन। ठिक छ, हस्, धन्यवाद।
ए हस् बुवा, धन्यवाद। अनि हिजो जुन एउटा बालेनले जुन एउटा स्ट्याटस लेख्नुभयो त्यो थाहा पाउनुभयो?
हजुर थाहा भएन, म मिडिया पढेर थाहा भएन।
भनेपछि के उहाँ मन्त्रीलाई जुन श्रम शोषण गरेकी रहेछन् एउटा बालिकालाई, उहाँलाई समाउने कि नसमाउने ओलीजी भनेर प्रश्न गर्नुभएको रहेछ। के छ त, उहाँलाई के गर्नुपर्छ त? अब
होइन, मन्त्री होस् या संविधानले प्रत्येक नागरिकलाई एउटा सार्वभौमिक अधिकार दिएको छ, प्रत्येक नागरिक स्वतन्त्र हुनुहुन्छ, चाहे मन्त्री होस्, प्रधानमन्त्री होस् या राजादेखि लङ्कासम्म जोसुकै होस्, कानुनको परिपालना गर्नुपर्छ। यदि अहिलेको मन्त्रीमण्डलको मन्त्रीले गर्नुभएको हो भने त्यो गलत हो, कारवाही हुनुपर्छ।
जेलको कठघरामा उभ्याउनु पर्यो
हजुर एकदमै। यदि कानुनको उल्लङ्घन गरेको हो भने त्यसलाई कटघरा उभ्याउनुपर्छ, सजाय दिलाउनुपर्छ, मुद्दा चलाउनुपर्छ। अहिलेको जो देशको अराजकता सिर्जना गरेर राख्नु चाहिँ हुँदैन।
त्यस्तो लाग्छ त? कठघरामा उभ्याउने जस्तो लाग्छ तपाईँलाई?
अब अहिले देश गइरहेको अवस्था हेर्दाखेरि यस्तो देखिँदैन, तर हामी आशा गर्न सक्छौँ, आशा गरौँ यो हुनेछ।
विश्वास छ? आशा गरौँ। तर सरकार उहाँकै हो, पार्टी उहाँकै हो होइन?
हजुर
अब प्रश्न बालेनले गरिसक्यो, सबै जनताले गरिसकेको छ, सर्वोच्च अदालतले पक्राउ पुँजी भनेर होइन प्रहरीले पनि भनिसकेको हो, तर खै त अहिलेसम्म केही पनि भएन।
होइन, अब देश त अब अहिले एक हिसाबले कानुनको एउटा शासनभन्दा बाहिर गइरहेको अवस्था देखिन्छ। हरेक क्षेत्रमा भ्रष्टाचार छ, होइन, हरेक क्षेत्रमा अराजकता छ, जनताले आशा गर्ने ठाउँ कम छ। यद्यपि हामी जनता एउटा आम नागरिक भएको नाताले हामीले आशा गर्न छोड्नु भएन, होइन, त्यो गर्नुपर्छ। यदि गरिएन भने उहाँहरूले जनताले पनि प्रश्न गर्नेछ, कुनै दिन जनताले उहाँलाई छोड्दैन।
हजुरको भनाइ जोसुकै होस् जेलको हावा खुवाउनु पर्यो।
यदि जेलको हावा भन्नु भने कानुन बमोजिम कारवाही हुनुपर्छ।
हस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एउटा हिजो एउटा स्ट्याटस लेख्नुभयो बालेनले, जुन एउटा एमाले की प्रदेश सांसद होइन रेखा कुमारी शर्माको घरमा एउटा बालिकालाई काम गर्नलाई भनेर ल्याएकी रहेछन्, तर उनले बाल श्रम शोषण गरेकी रहेछन्, लाठीले हान्ने, धेरै पिट्ने होइन।
हजुर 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 हजुर
अनि त्यो गोप्य सूचना पाएर महानगरले उद्धार गर्नुभयो।
ए हजुर हजुर
अब त्यसलाई समाउने कि नसमाउने भनेर प्रधानमन्त्री ओलीलाई बालेनले स्ट्याटस लेख्नु भएको रहेछ।
हजुर।
अनि के गर्ने त उहाँलाई?
अब त्यो चाहिँ दाइ मलाई एकदम अब यो कुरामा चाहिँ एकदम थाहा भएन होइन, त्यही पनि अब यो कुराको अब एकदम जडमा गएर अब के हो कसलाई अब सत्यलाई त अब कारबाही हुनु परिहाल्यो।
सत्य हो भने के गर्ने? सत्य हो भने उहाँलाई के जेलको
सत अब यस्तो जसले गलत गर्नुभयो त्यसलाई कारबाही त हुनु पऱ्यो।
हावा खुवाउनु पर्यो?
अब पऱ्यो दाइ।
अनि खुवाउँछन् त आफ्नै सांसदलाई?
अब खै दाइ अब के गर्नुहुन्छ उहाँले? अब जो यस्तो हो, अब आफ्नो सांसद भन्दा नि जो एकदम गलत छ भने त गर्नु पऱ्यो। अब सबै देश त्यसरी चलेको होइन कानुनमा।
गलत नै हो। सर्वोच्च अदालतले तपाईँको त्यसलाई पक्राउ पुर्जी भनेर सबै भनिसक्यो, पक्राउ गर्न सकेको छैन प्रधानमन्त्री ओलीले, आफ्नै
ए अब यसो दाइ गल्तीलाई कारबाही गर्नु पऱ्यो दाइ, कारबाही हुनु पऱ्यो, हुनु पऱ्यो दाइ।
कारवाही हुनुपर्छ। भनेपछि बालेनले गरेका समग्र कामहरू राम्रो लाग्छ, खुसी हुनुहुन्छ।
ल दाइ अब लाग्नु पऱ्यो। हजुर एकदम राम्रो लाग्छ दाइ मलाई, खुसी खुसी छु दाइ म।
2 वर्षमा चमत्कारै गर्यो।
राम्रै गर्नुभयो, राम्रै गरिरहनु भएको छ भनौँ न। अब आगामी दिनहरू नै हेरौँ न कसो गर्नुहुन्छ। ए दाइ
4 वर्ष चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, विकास गर्नु भएन।
हो दाइ, अब दाइ छैन जस्तो लाग्यो।
हस् हस्, धन्यवाद।
हस् ल हस् दाइ।